दर्शक महानुभावहरू नमस्कार। आजको कार्यक्रम हाम्रो सडकमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। ना 7 ख 1584 नम्बरको श्री विश्वकर्मा बाबा की जय, कुल देवताले रक्षा गरून्। दर्शक महानुभावहरू, यसरी सडकमा सवारी रोकेर राख्दा चाहिँ कसैले पनि रक्षा नगर्ने भएकाले बढ्दै गएका सवारी दुर्घटनालाई न्यूनीकरण गर्न आजको कार्यक्रममा हाम्रो सडकमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। व्यस्त बनिरहेको सडक अनि निर्माण भइरहेको सडक यसरी सवारी पार्किङ गरेर राख्दा कति बेला दुर्घटना हुने हो थाहा छैन। त्यसैले सवारी चालक धनी महानुभावहरूलाई यो सडकमा सवारी पार्किङ गरेर नराखिदिनु हुन हाम्रो अनुरोध रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ शनिबार रातिदेखि नै यो सडकमा सवारी पार्किङ गरेर राखिएको यहाँका स्थानीयहरूले बताउनु भएको छ। र यो सवारीमा के लेखिएको छ त? बङ्गलादेश नेपाल कार्गो लेखिएको छ, तर सडकमै सवारी पार्किङ गरेर राखेको छ भने सवारीमा कोही पनि महानुभावहरू हुनुहुँदैन। यसरी सडकमा सवारी पार्किङ गरेर राख्दा सम्बन्धित निकायले अहिलेसम्म यो सवारी हटाउनलाई कुनै प्रयास गरेको छैन। लाग्छ कि सम्बन्धित निकायलाई यो विषयमा जानकारी नै छैन। त्यसैले यो सवारीलाई हटाउनको लागि कुनै प्रयास नगर्नु भएको हो। त्यसैले आजको कार्यक्रममा हाम्रो सडकमा सडकको दायाँ बायाँ कहीँ पनि सवारी रोकेर नराखिदिनु हुन हामी सवारी चालक धनी महानुभावहरूलाई अनुरोध गर्न चाहन्छौँ र उहाँहरू आउँदै हुन्छ जस्तो मैले यहाँ ठानेको छु। यहाँ देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ शौचालयमा जानुभएको रहेछ। ठिकै छ, हामीले यो चेतना र सन्देशमूलक कार्यक्रम आज कार्यक्रम हाम्रो सडकमा तयार पारेका छौँ र आगामी दिनहरूमा चाहिँ उहाँहरूले सडकमा सवारी पार्किङ गरेर राख्नु हुने छैन। बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न आज कार्यक्रममा हाम्रो सडकमा कार्यक्रमले तपाईँलाई भरपूर्ण सहयोग र मद्दत पुर्याउनेछ। यहाँ हेर्न सक्छौँ यो सवारी अब पूर्वतर्फ जानेछ। आजभोलि हाम्रो सडकमा विविध कारणले सवारी दुर्घटनाहरू हुने गरेका छन्। ड्राइभरको आँखामा निन्द्रा आउँदा, तीव्र गतिमा सवारी कुदाउँदा, ओभरटेक गर्दा र ट्राफिक प्रहरीहरूको नियम पालन नगर्दा, मापसे सेवन गरेर सवारी कुदाउँदा, विविध कारणले सडकमा सवारी दुर्घटना बढिरहेको कारणले सवारी धनी महानुभावहरूलाई चाहिँ आज कार्यक्रममा हाम्रो सडकमा सवारी सडकमा पार्किङ नराखिदिनु हुन हाम्रो सुझाव रहेको छ। यहाँ देख्न सक्छौँ हामी सडक निर्माणको अवस्थामा रहेको छ। सडकका छेउछाउ बोट बिरुवाहरू छैनन्। बर्खायामको तयारी पनि मनसुनले गरिरहेको छ भने विद्यार्थीहरू कलेजतर्फ परीक्षा दिनको लागि गइरहेका दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। आज कार्यक्रममा हाम्रो सडक कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोमा लाइक गर्नुहोला, सेयर र कमेन्ट पनि अवश्य लेख्नुहोला। कुन ठाउँबाट लेख्दै हुन्छ कमेन्टमा लेखिदिनु होला र बढीभन्दा बढी सेयर गरिदिनु होला। रातभरि सडकमै पार्किङ गरेर राखिएको सवारी यति बेला भने पूर्वतर्फ गइरहेको दृश्य देख्न सक्नुहुन्छ, जुन ठुलो सवारी मालवाहक ट्रक रहेको थियो। हवस् त आजको कार्यक्रममा हाम्रो सडकमा यतिमै बिदा हुन चाहन्छु। यहाँ भर्खरै मात्रै देख्न सक्नुहुन्छ जहाँ 3370 नम्बरको सवारी ट्रकले चाहिँ पत्रिका गाडी कुदा कुदै गुड्काइदिँदाखेरि चाहिँ यहाँ विद्यार्थी बहिनीको खुट्टामा लागेको थियो। पत्रिका नलैजाऊ, म आफै लान्छु, म हेरिरहेको छु यहाँ। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्।
सडक तथा राजमार्ग क्षेत्रमा फोहोर मैला नफाल्नुहोस् र सवारी जहाँसुकै रोकेर नराख्नुहोस् भन्दै आजको कार्यक्रममा हाम्रो सडकबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। तपाईँहरूले यो भिडियो सताक्षी दर्शन र नारायण शिवकोटी युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ।